युवा खेलाडी ईशान पाण्डेको अर्धशतकमा सुदूरपश्चिमलाई 6 विकेटले पराजित गर्दै प्रदेश नम्बर 3 प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। प्रदेश 3 को यो जितसँगै सेमिफाइनल समीकरण समेत पूरा भएको छ। मूलपानी क्रिकेट मैदानमा सोमबार भएको खेलमा सुदूरपश्चिमले पहिले ब्याटिङ गर्दै 45.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 154 रन जोड्यो। सुदूरपश्चिमका खेलाडीहरू क्रिजमा टिक्न सकेनन्। जारी प्रतियोगितामा सुदूरपश्चिमको लागि उत्कृष्ट ब्याटिङ गरिरहेका खडक बोहराले सर्वाधिक 40 रन जोडे। रोशन अधिकारीले 27, नरेश बोहराले 26 र शेर मल्लले 14 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा सूर्य तामाङले सर्वाधिक 3 विकेट छाडेका थिए। जवाफमा 155 रनको विजय लक्ष्य प्रदेश नम्बर 3ले 33.2 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। प्रदेश 3ले सुरुवात राम्रो गर्न सकेन। 2 विकेट गुमाउँदा 37 रन मात्र जोडेको थियो। कप्तान पारस खड्का पनि तेस्रो विकेटको रूपमा 26 रन जोडी आउट हुँदा टिमले 86 रन जोडेको थियो। यसपछि ईशान पाण्डे र आदिल खानले चौथो विकेटको लागि 50 रनको साझेदारी गर्दै टिमलाई सहज जिततर्फ डोराएका थिए। यो क्रममा ईशान पाण्डेले अर्धशतकीय पारी खेल्दै 53 रनको योगदान दिए। यस्तै अदिल खान भने अभिजित 33 रनमा क्रिजमा रहँदै टिमलाई जित दिलाउन सफल रहे। बलिङमा महेश अधिकारी, विनोद लामा, शेर मल्ल र विकास अग्रीले समान एक एक विकेट छाडेका थिए। यो खेलमा Surya Tamang player of the match चुनिएका छन्। यो जितसँगै प्रदेश 3ले 6 अङ्क बनाउँदै समूह विजेताको हैसियतले सेमिफाइनलमा स्थान बनाएको हो। प्रदेश 3 र सशस्त्र प्रहरी बल एपीएफले समान 6-6 अङ्क जोडे पनि रन रेटको आधारमा प्रदेश 3 समूह विजेता बनेको हो। प्रदेश 3ले अब सेमिफाइनल खेलमा नेपाली सेनासँग खेल्नेछ भने एपीएफले नेपाल प्रहरीसँग खेल्नेछ। सोमबारै टियु खेल मैदानमा भएको खेलमा भने अनिल गुरुङको शतकलाई छायामा पार्दै प्रदेश 5ले गण्डकी प्रदेशलाई 3 विकेटले हराएको छ। पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले 49.2 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 234 रन बनाएको थियो, जहाँ अनिल गुरुङले शतकीय पारी खेले। 234 रन जोड्ने क्रममा अनिल गुरुङले शतकीय पारी खेल्दै 115 रनको योगदान दिए। बलिङमा अनिल खरेलले 5 विकेट छाडेका थिए। जवाफमा 234 रनको विजय लक्ष्य पछ्याएको प्रदेश 5ले 49.4 ओभरमा 7 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। प्रदेश 5ले पनि सुरुवात राम्रो गर्न सकेन भने चौथो विकेटको लागि सौरभ खनाल र प्रणित थापा मगरले 92 रनको शानदार साझेदारी गर्दै टिमको जितलाई सहज बनाएका थिए। यो क्रममा प्रणित थापा मगरले 45 रनको योगदान दिए भने सौरभ खनालले 90 रन जोडे र टिमलाई 3 विकेटको जित दिलाएका हुन्। बलिङमा किशोर महतोले 2 विकेट लिएका थिए। यसरी प्रदेश 5ले 3 विकेटको रोमाञ्चक जित निकाल्यो, तर यो जितमा पनि प्रदेश 5ले सेमिफाइनलमा स्थान बनाउन भने सकेन। यो समूहबाट प्रदेश 3 र एपीएफ सेमिफाइनलमा प्रवेश गरेका छन्। प्रदेश 5ले 4 खेल खेलिसक्दा 2 खेलमा जित निकाल्दै 5 अङ्क जोडेको छ र ऊ समूह चरणबाटै बाहिरिएको छ। गण्डकी प्रदेशको भने यो लगातार तेस्रो हार हो। चौथो प्रधान सेनापति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपाली सेना लगातार दोस्रो जित हात पार्न सफल भएको छ। लगनखेल स्थित सेनाको कभरहलमा भएको खेलमा नेपाली सेनाले प्रदेश नम्बर 1लाई सोझो सेटमा पराजित गरेको छ। सेनाले 25-20, 25-12 र 25-17ले खेल आफ्नो पक्षमा पारेको छ। लगातारको दोस्रो जितसँगै सेमिफाइनलको सम्भावनालाई सेनाले बलियो बनाएको छ। सशस्त्र प्रहरी बल एपीएफ र नेपाल प्रहरी पनि जित निकाल्न सफल भएका छन्। एपीएफले प्रदेश 2लाई 25-19, 25-14 र 25-14ले पराजित गर्यो। यस्तै प्रहरीले भने कर्णाली प्रदेशलाई 25-15, 25-21 र 25-15को सोझो सेटमै मात दिएको छ। गण्डकी प्रदेशले पनि प्रदेश 3लाई 26-24, 25-14 र 25-14ले पराजित गरेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार पनि समूह चरणका खेलहरू सञ्चालन हुनेछन्।